यो तृतीय स्थानको थर्ड प्लेसको खेल सकिए लगतै हामी स्टेजतर्फको औपचारिक कार्यक्रमहरूलाई सञ्चालन गर्ने कुरा पनि जानकारी गराउन
यति बेला हामीसँग हुनुहुन्छ जिल्ला भलिबल सङ्घ स्याङ्जाका टिम म्यानेजर र टिम कोच हुनुहुन्छ हामीसँग।
नमस्ते।
चाहन्छु।
नमस्ते,
तनहुँ र म्याग्दी दुई दुई सेट जितेको छ।
नमस्ते, उहाँ सब परिचयबाटै जाउँ न,
यो थर्ड प्लेसको लागि, तृतीय स्थानको लागि भइरहेको खेल हो र अब फाइनल सेट, त्यस पश्चात पुरुषतर्फको
मेरो नाम अमृत केसी, घर स्याङ्जा, स्याङ्जा जिल्लाको टिम कोच।
हजुरको परिचय।
फाइनल खेल स्याङ्जा विरुद्ध नवलपुर बीच रहनेछ।
नमस्कार, म जनक कुमार श्रेष्ठ, स्याङ्जा जिल्ला भलिबल सङ्घको प्रथम उपाध्यक्ष एवं टिम म्यानेजर।
अब हजुरहरूको टिमको फाइनल खेल हुँदैछ नवलपुरसँग है, कस्तो तयारी हुँदैछ, के कस्तो सोच्नु भएको छ?
हजुर,
उपाधि उठाउने विचार हो हजुरहरूको, प्रथम हुने नै विचार हो कि कस्तो छ, के छ?
विचार त अब प्रथम हुने नै विचार हो।
हजुर,
अब खेल हो, अब खेलमा अब जस हाम्रो साथीभाइहरू हिजो अस्तिको जति गेम छ त्यति गेम खुलेर खेल्नु पर्यो, आफ्नो गेम खुलेर खेल्नु पर्यो। अब जित्ने त लक्ष्य चाहिँ लक्ष्य नै हो हाम्रो, उपाधि जित्ने लक्ष्य नै हो। अब गेम पछि नै अब थाहा होला।
नवलपुरसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँहरूको टिम खेल्दैछ, अब गेम कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
हजुर,
हिजो अस्तिभन्दा अझै कडा होला कि?
होइन, नवलपुर पनि टिम एकदम आफ्नै स्ट्रङ टिम हो, उनीहरू पनि एकदम स्ट्रङ छ, हामी पनि त्यही अनुसारको तयारी छौँ।
हजुर
छौँ, तर पनि खेलिसकेको टिम हो, तर पनि दुवै टिम फाइनल गएपछि कमजोर कुनै पनि हुँदैन।
अब
हजुर।
त्यसकारण गेम जस घम्सा घम्सीको बिचमै हुन्छ।
कम्पिटिसनमै जान्छ भन्ने आशा छ।
अनि हजुरहरू स्याङ्जादेखि कति समयमा आइपुग्नु भयो? यो सुन्दर सुन्दर नगरी नै भन्नुपर्छ, गोर्खा एकदमै राम्रो ठाउँ रहेछ, हामी धेरै घुमिसक्यो। हजुरहरूलाई कस्तो लाग्यो गोर्खा?
यहाँ त स्वर्ग नै रहेछ, तर बाटो अलिकता कष्ट हो। यहाँ आइसकेपछि धेरै स्वर्ग नै छ ठाउँ।
हजुर,
एकदम यति छिटो भनौँ न 2072 को भूकम्पले थलिएको स्थान यति छिटो समयमा फेरि अति नै पोखरा काठमाडौँ जस्तो एउटा सहर बनेको रहेछ। तर आउनलाई अलिकति समय हामीलाई गलेङमा गेम सकेर फाइनल जितेर अनि हामी 7 बजी हिँडेका थियौँ, यहाँ हामी 7:30 बजे आइपुगेका थियौँ, किनभने बिहान 12.5 घन्टा 12 घन्टा हामीलाई लाग्यो।
लगभग 12 घन्टा यात्रा भयो।
हो त नि, मलाई पनि अचम्म लाग्यो। अघिल्लो दिनमा हजुरहरू फाइनल खेल खेल्नुभएको थियो,
तनहुँ 2
हजुर
जित्नु पनि भएको थियो
एकदम फर्स्ट भएको थियो।
2 तेस्रो स्थानको लागि
अनि रातारात हजुरहरू कति बजे हिँड्नुभयो र कति बजे आइपुग्नुभयो, समयको
हामी
फाइनल सेट।
जानकारी पाउँ।
7 बजे हिँडेर यहाँ 7:30 बजे आएर 9 बजे फेरि गेम खेलेको। हाम्रो भाइ बहिनीहरू एक झिमिक पनि सुतेको थिएन बसमा, त्यही बसमा सुतायो भने तर पनि हामी निरन्तर गेम जित्दै गइरहेको छौँ।
त्यस्तो हुँदा पनि
हामीलाई विश्वास छ हाम्रो खेलाडी भाइहरूले पक्कै नै प्रथम स्थान उठाउन सफल हुन्छ भन्ने आशा
ल, अनि आज भूकम्प गएको पनि 9 वर्ष, ठ्याक्कै 9 वर्ष भयो आज 12 गते।
उत्कृष्ट ब्लक तनहुँबाट, योसँगै तनहुँ 3,
यो भूकम्पको विषयमा र यो गोर्खाको विषयमा थोरै हजुरलाई कस्तो लागेको छ, थोरै भन्नु न।
दुर्भाग्य कुरा हो, देशमा भूकम्प जाँदाखेरि यो बारपाकलाई केन्द्रबिन्दु बनाएर ठुलो भूकम्प गयो 72 सालमा र यहाँको स्थानीयहरू 72 जनाको मृत्यु भएको छ। उहाँहरूको चिरशान्तिको कामना पनि गर्न चाहन्छौँ हामी स्याङ्जा जिल्ला भलिबल एवं स्याङ्जा परिवारकै तर्फबाट।
Myagdi 1, Tanahun 3,
आउने दिनहरूमा यस्ता विपत्तिहरू कहिले पनि नआओस्, तर पनि ती विपत्तिबाट पनि यो बारपाक यति छिटो 9 वर्षको पिरियडमा यति छिटो उठिसकेको रहेछ। मलाई लाग्छ अन्य दुर्गम पश्चिम क्षेत्रमा यति छिटो उठ्न सक्यो जस्तो मलाई लाग्दैन, तर बारपाकमा यहाँका स्थानीयहरू, यहाँका मानिसहरूको त्यो जुन भावना, सेवाको भावना र विकासको भावना एकदम गर्व लाग्दो छ, खुसी लाग्दो छ।
Myagdi 2, Tanahun 3।
र यस्ता विपत्तिहरू आउने दिनहरूमा नआओस्, म पशुपतिनाथ भगवान्सँग प्रार्थना गर्दछु।
अनि हाम्रो अमृतसर पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ,
बल नक्रोसको सङ्केत।
हजुर
अनि अहिले टिम कोच गर्दै हिँड्नुभएको छ, team प्रशिक्षकको रूपमा हजुर अगाडि बढ्नु भएको छ, धेरै ठाउँमा हजुरको टिमले जित हासिल गरेको छ,
Myagdi 3, Tanahun 3,
हजुर,
हजुरलाई कस्तो लागिरहेको छ?
मलाई त खुसी लाग्छ। अब
धेरै ठाउँमा जित्नु भएको छ हजुर टिम कोच भइसकेपछि,
हिजो हामी खेलिरहँदा पनि धेरै धेरै टुर्नामेन्टहरू जितिरहेको थियौँ।
Myagdi 4, Tanahun 3।
अहिले पनि कोच गरिरहँदाखेरि धेरै टुर्नामेन्टहरूमा उपाधि जितेको छौँ, खुसी लाग्छ।
First time out by Tanahun.
जस टिम नै राम्रो, जस साथीभाइहरूले साथ दिएछ राम्रो, लकले पनि साथ दिएछ।
यो टिम प्रशिक्षकको भएर तपाईँ हिँड्न लाउनु भएको कति समय जति भयो सर?
म धेरै वर्ष छैन, तिन वर्ष जति भयो होला।
3 वर्ष जति भयो।
हजुर,
3 वर्ष जतिको पिरियडमा हजुरले कति ठाउँमा उपाधि जित्नुभयो, यसो मूल्याङ्कन गर्नुभएको छ?
मूल्याङ्कन गर्न त अलिक गाह्रै होला,
धेरै ठाउँमा जित्नु।
तर पनि जहाँ गइयो हामी सफल भएका छौँ।
तर जहाँ गए पनि सफल चाहिँ भइएछ।
ल, देश विदेशमा बसेर हजुरहरूलाई हेर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी भलिबल प्रेमी खेल प्रेमी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। हृदयदेखि नमस्कार पनि गर्न चाहन्छौँ। स्याङ्जा जिल्ला भलिबल टिमलाई सधैँ यसरी नै माया सपोर्ट गरिदिनु होला।
साथ सपोर्ट गरिदिनु होला,
यहाँहरूलाई हृदयदेखि धन्यवाद।
उत्कृष्ट स्पाइक सँगै
धन्यवाद दिन चाहन्छु
र तपाईँलाई
म्याच
सबैजनालाई एकदम विशेष।
पनि नमस्ते न्युजलाई पनि
तपाईँलाई पनि
तनहुँ 3
हामीलाई यो छोटो
धन्यवाद है,
5-3।
परिचयसहित आफ्ना भनाइहरू राख्ने समय दिनु, मौका दिनुभएकोमा यहाँलाई पनि हृदयदेखि धन्यवाद।
तपाईँलाई पनि हृदयदेखि धन्यवाद, सबैजनालाई एकदमै धेरै धन्यवाद है।
हजुरहरूको ल ओके, हजुरहरूको अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद।
खेलाडी
Thank you so
आभार,
परिवर्तन सङ्केत
much है,
हवस्।
तनहुँ।
thank you. ल ओके, बेला
धन्यवाद।
यस उद्घाटन समारोहका विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बार्फोक सुलीकोट गाउँपालिकाका अध्यक्ष श्री विष्णु भट्टजीलाई हार्दिक अनुरोध गर्दछौँ।
स्याङ्जा जिल्लाको भलिबल खेलाडी हुनुहुन्छ, पुरुषतर्फको भलिबल खेलाडीहरू, यहाँहरूलाई पनि गोर्खामा स्वागत छ। ल सबैजना है, ल नमस्ते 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 नमस्ते।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बार्फोक सुलीकोट गाउँपालिकाका उपाध्यक्ष श्री तन्मया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ।
स्याङ्जा जिल्लाको खेलाडी साथीहरू हुनुहुन्छ, नमस्ते नमस्ते। राजेन्द्र लामी भाइ हुनुहुन्छ, हाम्रो अमृत केसी हुनुहुन्छ, नमस्ते, बेस्ट अफ लक।
त्यसै गरी परिचयात्मक आसन ग्रहण गरिदिनु हुनका लागि गरिदिनु हुनका लागि प्रदेश खेलकुद परिषदका बोर्ड सदस्य तथा यस प्रतियोगिताका संयोजक श्री विनय थापाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
यति बेला स्याङ्जा जिल्लाको महिला खेलाडी बहिनीहरू हुनुहुन्छ, महिला भलिबल खेलाडी बहिनीहरू, नमस्ते नमस्ते नमस्ते।
त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष श्री शान्तशील बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्याङ्जा जिल्लाको महिला भलिबल खेलाडीहरू हुनुहुन्छ, नमस्ते नमस्ते। स्याङ्जा जिल्लाको है, नमस्ते नमस्ते। स्याङ्जा जिल्लाको भलिबल खेलाडीहरू हुनुहुन्छ, नमस्ते नमस्ते।
अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष एवं प्रतिनिधि माननीय संविधान सभा सदस्य श्री अमर तमु लगायत अन्य विशिष्ट अतिथिगणहरू खेलाडीलाई शुभकामना एवं परिचयात्मक कार्यक्रममा सरिक हुँदै हुनुहुन्छ। अब यो बहुप्रतीक्षित फाइनल खेल सुचारू हुने तर्खरमा रहेको छ।
ल शुभकामना भाइ, शुभकामना। ल अझै राम्रो गर्नु, धेरै राम्रो भइरहेको छ भाइहरू, धेरै कोचहरू खेल्नु भएको छ। सानो भाइहरू पनि हो। ओ ल ल ल, तिमीहरूलाई पनि ठुल्ठुलो खेलाडी बन्ने है। ल
गोर्खाली खेलकुदमा नयाँ इतिहास रचिँदैछ आज। गोर्खाको यो ऐतिहासिक भूमि बारफोकमा गण्डकी प्रदेशका दुई उत्कृष्ट टिम सामूहिक फोटो सेसन, त्यस पश्चात यो बहुप्रतीक्षित फाइनल खेलको शुभारम्भ हुनेछ।
हस्तान्तरण भइसकेको छ।
ल।
यति बेला स्याङ्जाको खेलाडी, ल बेस्ट अफ लक है ल सबैजनालाई। ल ओके, फाइनल खेल सुरु हुन्छ अब, बेस्ट अफ लक। गोर्खाको हाम्रो सानो बाबु नानीहरू, आमा दिदीबहिनीहरू, बुवाहरू, दाजुभाइहरू हुनुहुन्छ है यता एकदमै टन्न।
हजुर, यो बाल्कुनी पुरै हजुर टिकट काटेर बसेको बाल्कुनीको।
हो, बाल्कुनीको टिकट काटेर बस्नु भएको छ उहाँहरू।
यो बुढाबुढी मात्रै बस्ने यो बाल्कुनीमा चाहिँ, अरू होइन।
ओके ओके, ल हाम्रो गोर्खाको वेशभूषा यस्तो छ है साथीहरू, धेरै जस्तो यहाँ गोर्खामा गुरुङ बस्ती रहेको छ है।